नमस्कार। कार्यक्रम नेत्रावती डबजङ दर्पणको साथमा उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम नीलकण्ठ एफएम र नीलकण्ठ एफएमको संयुक्त सहकार्यमा उत्पादन हुने कार्यक्रम हो। हामी यो कार्यक्रममा नेत्रावती डबजङ गाउँपालिकाले गरेका विकास निर्माण कामहरू, विकास निर्माण कामका योजनाहरू र नेत्रावती डबजङ गाउँपालिकाले गरिराखेका गतिविधिहरूको विषयमा जानकारी दिनेछौँ हामी यो कार्यक्रम मार्फत। र कार्यक्रममा तपाईँले नेत्रावती डबजङ गाउँपालिकाले प्रकाशन गरेका सूचना लगायतका सामग्रीहरू पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम नेत्रावती डबजङ दर्पण तपाईँले नीलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो, नेपाली पात्रो र नीलकण्ठ एफएमको आफ्नै मोबाइल एप्लिकेसन र आफ्नै फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। र आज हामी कार्यक्रम नेत्रावती डबजङ दर्पण छायाङ्कन गर्नको लागि नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ र नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 मा आज निशुल्क तथा अनिवार्य शिक्षा कार्यक्रम भइराखेको छ। नेत्रावती डबजङ गाउँपालिकाले पालिका तथा वडा स्तरीय गरी सम्पूर्ण वडाहरूमा यस्ता कार्यक्रमहरू सञ्चालन गरेर केही दिनमा नै पूर्ण पालिकाभरि नै निशुल्क तथा अनिवार्य शिक्षा कार्यक्रम गरी नेत्रावती डबजङ गाउँपालिकामा अनिवार्य रूपमा निशुल्क शिक्षा पाइन्छ भन्ने एउटा नजिर स्थापित गर्न खोजिराखेको छ। यो एकदमै सकारात्मक कदम हो शिक्षाको क्षेत्रमा। र आज कार्यक्रम नेत्रावती डबजङ दर्पणमा आउनुसँगै सुनौ अनि हेरौँ नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 मा सम्पन्न निशुल्क तथा अनिवार्य शिक्षा कार्यक्रमका यी गतिविधिहरू।
हामीले धेरै अगाडिदेखि निःशुल्क शिक्षा गाउँपालिकाभित्र गर्नुपर्छ। हामी गाउँघरमा बसेका मानिसहरू छानिएर बसेका छौँ। धनीमानी सक्नेले बाहिर लैसक्नुभयो। जो यहाँ कसैको आमा छैन, कसैको बुवा छैन, हजुरबुवासँग आश्रित भएर बस्नु परेको छ। कापी कलम किन्न सक्नुभएको छैन, झोला लिन सक्नुभएको छैन, कपडा हाल्न सक्नुभएको छैन। त्यसका बावजुद गाउँमा चाहिँ पठन पाठनबाट वञ्चित रहनुभएका बालबालिकाहरूलाई नजिक रहेका विद्यालयहरूमा आफ्नो पहुँच पुग्ने विद्यालयमा गएर ती बालबालिकाले पढुन्, तिनीहरूलाई शिक्षाबाट नेत्रावतीभित्र बस्ने जन्मिएका बालबालिकाले शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यको साथ हामी अगाडि लागि परिरहेका थियौँ। त्यसैको सिलसिलामा बागमती प्रदेश सरकारले पनि निःशुल्क शिक्षा घोषणा गर्ने कार्यक्रम अन्तर्गत प्रस्ताव पेश गर्न आह्वान गर्नुभयो। हामीले पनि त्यसमा समावेश भयौँ र बागमती प्रदेशको 119वटा स्थानीय तहमध्ये अहिले 33वटा स्थानीय तहमा यो कार्यक्रम सुरु भइरहेको छ। त्यसमध्ये हामी पनि छनौट भएका छौँ। त्यसैले हामीले भाग्यमानी पनि मान्नुपर्छ, किनभने आफूले गर्न लागेको काम, स्थानीय सरकारले गर्न लागेको कामलाई प्रदेश सरकारले पनि सहकार्य गरेर सहयोग गरिदिनु भएर आज हामी यो घोषणाको अवस्थासम्म आइपुगिसकेका छौँ। यो निःशुल्क नगरी नहुनका कारणहरू दुई तीनवटा छन्। सबै गाउँमा टोल टोलमा सबैले बुझिसक्नु भएको छैन। 2085 वैशाख 1 गतेबाट न्यूनतम आधारभूत तह भनेको 8 कक्षासम्म शिक्षा हासिल नगरेका नागरिकहरूले र कुनै पनि दलबाट सदस्यको उम्मेद्वार हुन पनि पाउने छैन, उपभोक्ता समितिको सदस्य पनि बस्न पाउने छैन, सरकारी नियुक्तिहरू हुने विभिन्न ठाउँमा मनोनयन हुने कुराहरूमा पनि पाउँदैन। भनेपछि हामी व्यवस्थापन समिति, उपभोक्ता समिति हुँदै गएर केहीमा नि बस्न पाउँदै छैनौँ। त्यसैले बेलैमा आफ्नो स्थानीय तहभित्र रहेका नागरिकहरूलाई यो कुरा बुझाएर सबै बालबालिकालाई विद्यालयमा बेलैमा लैजानुहोस्, न्यूनतम 8 कक्षासम्म पास गर्नुपर्छ, आधारभूत तह पास गर्नुपर्छ भन्ने कुरा हामीले टोल टोलमा पुर्याउँदै अझै छुट्नुभएको कोही छ भने उहाँहरूलाई विद्यालयसम्म ल्याउने प्रयत्न गर्दै त्यो सेवाबाट जनतालाई नबुझेको मानिसलाई बुझाएर हामीले यो काम गर्न सक्यौँ भने पक्कै पनि नेत्रावती डबजङ गाउँपालिकाभित्र जन्मेर ती नानीहरूले पछि गर्व गर्न सक्नुहुन्छ। किनभने हामीलाई बेलैमा भनिदिनु भयो, हामी विमुख भएनौँ, हामी त्यो सेवाबाट वञ्चित हुनु परेन भन्ने कुराहरू आउँछ। त्यसैले हामी त्यो कुरालाई लागि परेका छौँ। अन्य विकास योजनाहरूबाट केही पैसा कटौती गरेर भए पनि निःशुल्क गरिएको यो घोषणा गरिएको शिक्षाको कार्यक्रमलाई विद्यार्थीहरूको कापी, कलम, कसै कसैको अब चप्पल पनि किन्ने हैसियत छैन भने त्यो पनि किनेर झोला कपडा पनि सबै आधारभूत तहका विद्यालयदेखि माध्यमिक तहका विद्यालयसम्मका विद्यार्थीहरूलाई क्रमशः दिँदै हामी जाने चरणमा छौँ। अहिले यही आर्थिक वर्षमा नै हामीले 6-5 कक्षादेखि मुनिका सबै विद्यार्थीहरूलाई दिन्छौँ। 6, 7, 8, 9, 10 को केही विद्यार्थीहरू छुट्नुहुन्छ। एक नम्बरमा सबैले प्राप्त गरिसक्नु भएको छ। त्यो 6, 7, 8 का विद्यार्थीहरूलाई हामी ब्यागले भने पनि सम्बोधन गर्छौँ। यसरी हामीले अब क्रमशः बजेट विनियोजन गरेर हामीले घोषणा गरेको निःशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता दिँदै नेत्रावती डबजङ गाउँपालिकाभित्र छरिएर, काहीँ छुट्टिएर, काहीँ भुलिएर, काहीँ नबुझेर अल्मलिनु भएका बालबालिकाहरूलाई अझै हुनुहुन्छ भने पनि विद्यालयसम्म ल्याउनको लागि सबैले प्रेरित गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। साथसाथै अन्य सबै सान्दर्भिक विकासका क्रमहरू भइरहेका छन्। म त्यतातिर लागिनँ। हामीले जे जति सकेका छौँ, जे जति गर्न खोजेका छौँ त्यो अलिअलि भइ नै रहेको छ। यसपालि अलिकति केही वृद्धि भएको छ। आगामी वर्ष वैशाख असार 1 गतेको बजेटले पनि हामीलाई अझै केही सम्बोधन गर्नेछ भन्दै यो निःशुल्क शिक्षा घोषणा कार्यक्रमले सफलता पाउने विश्वास गर्दै सबैको साथ सहयोग, सबै राजनीतिक दल, सबै बुद्धिजीवी, सबै कर्मचारी, सबै टोल सुधार समितिका अध्यक्षज्यूहरू, व्यवस्थापन समिति सबैले यसमा साथ दिएर यो गाउँपालिकाभित्र रहनुभएका बालबालिकालाई शिक्षामा वञ्चित नहुने गरी अगाडि बढाउने कार्यमा सहभागी भई सहयोग गरिदिन हुन आह्वान गर्दै यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद।
लाग्दिनँ, म धेरै कुरा आइसकेको छ, त्यतातिर जान चाहन्न। तर हामीले बुझ्नुपर्ने दुई चारवटा विषय हो, त्यसमा हामीले लाग्यो भने यो कार्यक्रम सफल हुन्छ, लाग्यो नभने हुँदैन। त्यो विषयमा हामीले मनन गर्नुपर्ने विषय। वडा नम्बर 4 मा हेर्नु त कति राम्रो भड्याङ गुरुङ हुँदै पिच गइरहेछ, कति चिल्लो पिच छ है। यतापट्टि हेर्नु त स्कुल हाम्रो कुण्डलादेवी मावि एकदम राम्रो चिटिक्क परेको देखिराख्नु भएको छ, बिचमा वडा कार्यालय, योभन्दा राम्रो ठाउँ हुँदैन। तर यदि यही वडाको कुनै पनि विद्यार्थी या नानी भाइ बहिनीहरू शिक्षाबाट वञ्चित भयो भने यो पिचको केही अर्थ हुँदैन। यो चिप्लो पिच बनाएर हाम्रो अर्थ छैन। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो निःशुल्क शिक्षा कार्यक्रम घोषणा हुँदै गर्दाखेरि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। हामी अलिक टाढा छौँ, हाम्रो नजरमा नपुग्ला, कसैको नजर नजाला, कुनै भाइ बहिनी स्कुल गएको छ छैन नजाला, तर यहाँको जनसमुदाय, यहाँको प्रवज्यूहरू, विभिन्न अध्यक्ष सदस्यज्यूहरू, वडाका सम्पूर्ण जनप्रतिनिधिहरूलाई त थाहा हुन्छ नि कुन विद्यार्थी कुन घरबाट विद्यार्थी भाइ बहिनीहरू छ, पढ्न पाएको छैन, त्यो कुरा यहाँहरूलाई थाहा हुन्छ हामीभन्दा बढी। न यहाँहरूको एउटा पैसा लाग्छ न केही तिर्नुपर्छ, जस्ट त्यहाँ कुण्डला देवीमा गएर भर्ना गराइदिए हुन्छ। हाम्रो अमृत सर पनि खुसी हुनुहुन्छ होइन? र त्यसको लागि पालिकाले एकदम राम्रो व्यवस्था पनि गरेछ र आगामी दिनमा पनि यो कार्यक्रम निरन्तरता हुन्छ। यदि कुनै पनि विद्यार्थी विपन्न छ, आर्थिक रूपले गरिब छ, त्यस्ता विद्यार्थीलाई वर्षभरि पुग्ने कपी कलम ड्रेसको व्यवस्था पालिकाले गरेको छ। त्यसमा हजुरहरू एकदम सुसूचित गराइदिनु होला। यहाँहरू एउटा संवाहक पनि हो, समाजको प्रतिबिम्ब पनि हो, यहाँहरूबाट छिटो सूचना पुग्छ। यो रेडियो टेलिभिजन पनि अर्को माध्यम पनि हो, त्योभन्दा पनि छिटो यहाँहरू हो क्या। र अर्को कुरा चाहिँ यदि त्यस्ता नानीहरूलाई ड्रेस पनि छैन भने ड्रेस पनि दिन्छ। यसपालि मलाई लाग्छ 7-8 दिनभित्र यो कुण्डला देवीलाई पनि अब हामीले ड्रेस दिने, विद्यार्थी भाइ बहिनीलाई ड्रेस दिने प्रोग्राम पनि छ, त्यो पनि आउँछ, ब्यागको पनि छ, ब्यागको पनि आउँछ। एकदम निर्धक्क भएर यहाँहरूले देख्नु भएका केही गरिब जेनदार विद्यार्थी छ भने भर्ना गर्नु होला। त्यति मात्र नहोइन, छात्रवृत्ति प्रोग्राम पनि छ। यदि कसैले 11-12 पढ्न चाहे, प्राविधिक भार पढ्न चाहेको खण्डमा पालिकाले त्यस्तालाई आर्थिक सहयोग पनि गरेको छ। यी यावत सुविधाहरू छ। यो निर्वाचित जनप्रतिनिधि निर्वाचन हुँदै गर्दाखेरि त्यति बेलै उहाँहरूले राख्नु भएको थियो र निःशुल्क शिक्षा घोषणा गर्नुपर्छ। अब यो कुरा आयो, म पनि नयाँ कसरी गर्ने के गर्ने अल्मलिँदै जाँदा एक वर्ष त्यतिकै गयो, फेरि अर्को वर्ष स्कुलहरूलाई परिपत्र गरियो, ल सर गर्नुपर्छ। अब कतिपय स्कुलले गर्यो, हाम्रो अमृत सरले त हामी कहाँ फेरि के भन्छ सर गर्न त गरियो, शुल्क नलिएला, तर टिचर कतिपय प्राइभेट सेक्टरको छ, पाल्न गाह्रो हुन्छ, जायज माग पनि थियो उहाँको त्यति बेला। त्यसलाई सम्बोधन गर्नको लागि पालिकाले दरबन्दी मिलान गर्दै त्यसपछि कतिपय उहाँले अर्को कुरा पनि शिक्षा समितिमा उठाउनु भयो, कतिपय विद्यार्थीहरू त तपाईँको आमा बुवा विहीन छ, वर्षभरि पुग्ने किताब छैन, कपी छैन, ती कुराहरूलाई हामी मनन गर्दै त्यो पनि पालिकाले दिने एक किसिमको माइन्ड मेकअप गर्नु हो। र परीक्षाको शुल्क पनि लाग्दैन। यो वर्षदेखि मलाई लाग्छ कुनै पनि भाइ बहिनीले तिर्नु भएको छैन र आउने दिनमा पनि तिर्दैन। त्यो पनि पालिकाको कार्यक्रम छ। ती विभिन्न कार्यक्रमका बावजुद आज हामी यो स्थानमा आइपुगेका छौँ र यसलाई सफल पार्न हामीभन्दा पनि यहाँहरूको दायित्व पनि छ है। म अनुरोध गर्न चाहन्छु यहाँहरू समक्ष, यहाँहरूको साथ र सहयोग भएन भने यो कार्यक्रम फेल खान्छ। यहाँहरूको साथ र सहयोग अनिवार्य चाहिन्छ। पालिकासँग हातेमालो गर्नुहोस्, स्कुल वडासँग हातेमालो गरेर अगाडि बढ्नुहोस्।
हुन त हामी सबैको सङ्घर्ष, हामी सबैको त्याग बलिदानले यहाँसम्म आएको हो। इतिहासमा विगतमा हेर्दाखेरि, फर्केर हेर्दाखेरि, इतिहास हेर्दाखेरि हामीले यसरी एकदमै हरेक हिसाबले चाहिँ हामीले शिक्षा हासिल गर्न पाउँदैनौँ। लगभग लगभग मेरै उमेरको साथीभाइले पनि के भन्छ भने पैसाको कमीले गर्दा, घरको आर्थिक कमजोरीको कारणले गर्दाखेरि हामीले पढ्न पुरा गर्न सकेनौँ, अध्ययनलाई बिचमै छोडेर जानु पर्यो, परदेशी हुनु पर्यो भने धेरै हाम्रो उमेरको साथीभाइहरूले त्यस्तो गुनासाहरू धेरै पोख्दै आएको छ। र आजको भाइ बहिनीहरू एकदम भाग्यमानी हुनुहुन्छ। यो ल्याउनु भनेको विभिन्न सबै राजनीतिक दलका विभिन्न व्यक्तित्वहरूले, अग्रजहरूले एकदमै हरेक कालखण्डमा एकदम सङ्घर्ष, त्याग, बलिदान गरेर आन्दोलित भएर आफ्नै ठाउँमा पनि, आफ्नै देशमा पनि आफूलाई समान अधिकार पाउनुपर्छ, पढ्न पाउनुपर्छ, स्वतन्त्रता हुनुपर्छ, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता, मौलिक हक, मानव अधिकार पाउनुपर्छ भनेर विभिन्न सङ्घर्ष गरेर, त्याग गरेर, बलिदान गरेर चाहिँ बलिदान दिएर चाहिँ यहाँसम्म आएको हो। र त्यही संविधान 2072 को संविधानले हाम्रो मौलिक हकमा हाम्रो अधिकारहरू सुनिश्चित गरेको छ। त्यसमा आधारभूत तह र माध्यमिक तहसम्म निःशुल्क शिक्षा र गुणस्तरीय शिक्षा र अर्को तहमा पनि गुणस्तरीय शिक्षा हासिल गर्नु हाम्रो अधिकार हो भनेर त्यहाँ सुनिश्चित गरेको छ। त्यो सुनिश्चित गरे बावजुद पनि हामी स्थानीय सरकार 2000 दोस्रो देश सङ्घीयतामा गएपछि दोस्रो कार्यकालको जनप्रतिनिधिले पनि यो तत्काल घोषणा गर्न नसकेको अवस्था थियो, किनभने यहाँका स्रोत सीमित चाहिने स्रोत साधनहरू सीमित भएको कारणले गर्दाखेरि यो हामीले कार्यान्वयनको पक्षमा लान सकेको थिएनौँ। संविधानमा सुनिश्चित गरेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074मा सुनिश्चित गरेको छ, तैपनि हामीले कार्यान्वयनको पक्षमा लान सकेको थिएनौँ। तथापि पनि हामीले 2 वर्ष अगाडिदेखि हरेक तहमा विद्यालयहरू अनुगमन गर्दै, मर्ज गर्दै, कुनै कुनैमा योपालि पनि मर्ज गरेको छ। धेरै ठाउँमा विद्यार्थी पनि थोरै उही लेभलको, मतलब 4वटा विद्यार्थी छ, 4वटा टिचर छ, 2टा विद्यार्थी छ, 2टा टिचर छ, त्यस्तो पनि थाहा पाएर कुनै ठाउँमा विद्यार्थी नभएपछि उहाँहरूले नै मर्ज गर्ने अनुरोध गरेको पनि हामीले अनुगमन गर्ने क्रममा भेटेको छ। भनेपछि अब यही सिलसिलामा हामीले गुणस्तरीय शिक्षा कसरी हासिल गर्ने, कसरी दिने र अनिवार्य निःशुल्क शिक्षा जेनेदर गरिब बच्चाहरूले चाहिँ पढ्न नसकिने, कापी कलम किन्न नसकिने अवस्थाका विद्यार्थीहरूले चाहिँ विभिन्न, अहिले त मैले देखेको छु, अस्ति भर्खर पनि म आफै पनि पुगेको थिएँ एउटा कार्यक्रममा, निरञ्जनामा म प्रमुख अतिथि पनि भएको थियो। त्यो कार्यक्रममा अहिले त हरेक मान्छेहरूले के गर्छ भने हरेक सामाजिक क्षेत्रमा एकदमै काम गर्नले एकदमै उत्सुक छ सबै मान्छेहरूले, तर खानेपानीमा, बाटोमा, भौतिक संरचनाहरूमा कसैले पनि दान गर्दैन। तर यो धार्मिक क्षेत्र, गुम्बा, शिक्षाहरूमा त धेरै मान्छेले चाहिँ त्यहाँ चाहिँ के भन्छ डोनेसनहरू दिएर धेरै कार्यक्रमहरू पनि गरेको छ। त्यहाँ पनि हाम्रो आदरणीय व्यक्तित्वहरूले धेरै डोनेसनहरू गरेर त्यहाँ +2 सम्मको विद्यार्थीहरूलाई, एकदम राम्रो अङ्क लिएको विद्यार्थीहरूलाई डोनेसन पनि गरेको छ। भनेपछि सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूले पनि डोनेसन गरेको छौँ र हामी स्थानीय सरकारले पनि त्यही हिसाबले जति विपन्न, अति विपन्न र आर्थिक हिसाबले विपन्न खासारे, दलित लगायतका यो महिला जुन विद्यार्थी, लेडिज विद्यार्थीहरू छ, विद्यार्थीहरूलाई 5 क्लाससम्म त झन् 500 रुपियाँ, वार्षिक 500 रुपियाँ पनि पाइँदो रहेछ। भनेपछि यस्ता राम्रो कार्यक्रमहरू ल्याएको छ। अहिले त तपाईँहरू पढ्ने आफ्नो आत्मबल, म पढ्छु, यो ठाउँमा पुग्छु है भनेर पढ्यो भने तपाईँहरूले एकदमै सहजता छ, पढ्नुपर्छ। अब सरकारी स्कुल, सरकारी पहिले पहिले प्राइभेट हस्पिटलहरूलाई प्राथमिकतामा दिन्थ्यो, अहिले प्राइभेट हस्पिटलहरू सुकेको अवस्था छ नेपालको कुरा गर्ने हो भने। अब सरकारी हस्पिटलमा राम्रो राम्रो डाक्टरहरू, एकदमै अनुभवी डाक्टरहरू भएपछि त्यहाँ के गर्छ भने सरकारी हस्पिटलमा जाने अवस्था छ। भनेपछि भोलि यो हामी जनप्रतिनिधि मात्र होइन, कर्मचारी मात्र होइन, यहाँका अभिभावक, यहाँका शिक्षक, यहाँका शिक्षिका, यहाँका यस समुदायका चाहिँ नागरिक समाजका युवाहरू, यहाँका बुद्धिजीवी वर्गहरू, यहाँका राजनीतिक दलका नेता अगुवाहरू, यहाँहरू सबैजना एक भयो भने विद्यालय, समुदाय विद्यालयलाई अझै योभन्दा राम्रो गुणस्तरीय शिक्षा चाहिँ प्राप्त गर्न सकिन्छ, दिलाउन सकिन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु। र शिक्षा क्षेत्रको कुरा गर्ने हो भने विद्यार्थी भाइ बहिनीहरूलाई स्वच्छ मस्तिष्क र स्वस्थ चाहिँ शरीर उत्पादन गर्नको लागि खेल क्षेत्रलाई पनि हामीले त्यसरी नै प्राथमिकता गरेको छौँ। यस मार्फत पनि हामीले प्रमोट गरेको छौँ। कसरी हुन्छ नानी बाबुहरूलाई चाहिँ पढाइप्रति चाहिँ आकर्षित गर्नको लागि हामी सबैको त्यति नै दायित्व रहन्छ जति उहाँहरू यो यहाँको अभिभावक शिक्षक शिक्षिकाको जति हामी स्थानीय सरकार जनप्रतिनिधि कर्मचारीको छ सबैको दायित्व उति नै रहन्छ। र विकास निर्माणको कुरा गर्ने हो भने हामीले पहिलो प्राथमिकता मानव विकासलाई पनि राखेको छौँ। मानव विकासको लागि राख्नको लागि हामीले यो अनिवार्य निःशुल्क मार्फत पनि धेरै कार्यक्रमहरू आयोजना गरेका छौँ। महिला क्षेत्रमा पनि धेरै कार्यक्रमहरू विभिन्न दिवसमा पनि हामीले प्रशिक्षणहरू दिएर महिलालाई सशक्तिकरण बनाएर महिलालाई कसरी आर्थिक रूपमा आत्मनिर्भर बनाउने, आय आर्जनसँग कसरी जोड्ने, कसरी महिलालाई व्यवसायी बनाउने, कसरी उद्यमी बनाउने भनेर एक हिसाबले यसरी पनि अगाडि बढेका छौँ। दलितलाई पनि हामीले त्यही अनुसार प्रमोट गर्दै लागेको छौँ। यहाँ जति पनि पछाडि परेका समुदायहरू छन् त्यसलाई कसरी चाहिँ हामीले एकरूपता बनाएर हामीले समान रूपमा होइन समताको हिसाबले चाहिँ कसरी अगाडि बढाउँछ। हाम्रो भूगोल पनि त्यस्तै छ, हाम्रो धरातल पनि त्यस्तै छ। यहाँ कटुन्जेल अलिकति अगाडि भएको कारणले गर्दा यहाँ सडक पिच भएको राम्रो, तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ, तर पिच भएको अवस्था छ। तर त्यही हिसाबले अर्को भूगोललाई पनि कसरी लाने, हामीले समतामूलक हिसाबले कसरी विकास गर्ने भनेर हामीले त्यो समान रूपमा मात्र हेरेको छैन, समतामूलक हिसाबले पनि हामीले विकास गरेका छौँ। सडकको पूर्वाधारको कुरा गर्ने हो भने र स्वास्थ्य शिक्षा हरेक कुरामा त्यही गरेको छ। र तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ। यहाँका जनता, यहाँ नेत्रावती ढप्चङ गाउँपालिकाका हामी सबैजना भाग्यमानी हुनुहुन्छ। सबैको समुदायबाट यसरी नै साथ सपोर्ट पाएर यसरी नै हरेक क्षेत्रमा कर्मचारीदेखि लिएर यहाँका नागरिक समाजदेखि लिएर हरेक राजनीतिक दलले एउटा मात्र दल यहाँ निर्वाचित भए पनि एउटा दलले मात्र विकास गरेको हुँदैन, सबैजना त्यतिकै गर्नुभएको छ। तपाईँहरूको भूमिका पनि यो विकास गर्न त्यति नै रहन्छ। किनभने हामी आउँदै गर्दा भर्याङ गुरुङको पुल निर्माणाधीन भएर अवस्था त्यस्तो अवस्था थियो। म यतापट्टि वारीपट्टि बस्दा पारीपट्टिको त्यो ठुलो खोला देख्दाखेरि मलाई कति दुःख रुन मन लागेको थियो। तर त्यो म जान नपाएर रुन मन लागेको होइन कि त्यतिखेर एउटा बिरामी एम्बुलेन्सबाट आउँदै आयो भने त्यो बिरामीले चाहिँ सही समयमा चाहिँ उपचार गर्न पाएन भने त्यो यहाँ मृत्युवरण गर्ने अवस्था सिर्जना हुन्छ। अब यस्तो अवस्थामा म कसरी जनप्रतिनिधि भएर आएँ, मैले केही पनि गर्न सकेन। म पहिलो कार्यक्रममा म त्यहाँ बसेर मेरो आँसु झरेको थियो। त्यस लगायत हामीले यसलाई चाहिँ हरेक रूपमा योजना पार्नु ठुलो कुरा होइन रहेछ, कार्यान्वयन गर्नु ठुलो पक्ष रहेछ भनेर त्यहाँ कसरी गर्छ, हामीले कसरी जचाउनु पर्छ, कसरी मतलब त्यहाँको नेता हरेक राजनीतिक दललाई चाहिँ कसरी चाहिँ भनेर चाहिँ त्यो गर्न सकिन्छ। म आफैले पनि यहाँ हाम्रो टिमले पनि गरेर त्यो तत्कालै त्यो समस्याहरू पनि समाधान भयो। जस्तै अब नेत्रावती ढप्चङ मध्यपार्क लोकमार्ग पनि आएर नेत्रावती ढप्चङ गाउँपालिका भयो, त्यो योजना त सबै ठाउँमा परेको थियो। त्यहाँको सहजता वातावरण प्रेरित गर्ने, त्यहाँलाई काम गर्ने वातावरण सिर्जना गर्ने र चाहिँ त्यहाँ समन्वय गर्ने, विभिन्न समन्वय भूमिकाहरू गर्ने, संवाद गर्ने, छलफल गरेर चाहिँ कसरी गर्न सकिन्छ त्यो भूमिकाहरू पनि निभाएर त्यसरी नै गरेर यहाँको जति पनि तपाईँहरूले जिम्मेवारी दिनुभएको थियो, हामीलाई जनप्रतिनिधि बनाएर यहाँ जिम्मेवारी जसरी तपाईँहरूले दिनुभएको थियो त्यो जिम्मेवारीमा कहीँ पनि पछि नपरिकन यहाँ अब नेत्रावती ढप्चङ गाउँपालिका अहिले 3-4 दिनमा यहाँ सम्पन्न भइसक्यो। अब 3-4 दिनमा त्यो भाइहरू पनि यहाँबाट सामान सबै लगेर जाने हो दिदी, हाम्रो ठेक्क पुरो भयो भन्ने अवस्था छ। भनेपछि कटुन्जेसम्म जानलाई कति सहजता छ, एकदम भाग्यमानी हुनुहुन्छ यहाँ कटुन्जेको जनताहरू। र यही भन्दै गर्दा धेरै साथीभाइहरूले के भन्नुभयो, अस्ति एउटा कटुन्जे र के भन्छ यो 4 नम्बर वडा र 5 नम्बर वडाको साथीहरूले के भन्नुभयो, म एउटा इमान्दारी मान्छे, हामी आत्मामा एउटा राजनीति गरेर हरेक क्षेत्रमा हामी लाग्छौँ, शिक्षा क्षेत्रमा लाग्छौँ, डाक्टर, पाइलट, इन्जिनियर, जनप्रतिनिधि हरेक क्षेत्रमा लागे तापनि मान्छेको आत्मामा चाहिँ धर्म हुनुपर्छ। हामी धर्ममा आस्था राख्ने मान्छे। म एक हिसाबले एउटा मन्त्रालयमा 3वटा पेस गरेको थिएँ, त्यो 3वटा 2वटा हरेक मन्त्रालयमा कुनै पनि टोल नछुटिकन, कुनै पनि वडा नछुटिकन पेश गरेको थिएँ। तर एउटा वडाको आएछ, मैले ठ्याक्क त्यहाँ सामाजिक सञ्जालमा हालेको थिएँ। धेरै 4 नम्बर वडा र 5 नम्बर वडाको साथीभाइहरूले धेरै कमेन्टहरू गर्नुभयो, तर त्यो होइन। मैले हरेक वडाको आवश्यकताको आधारमा कुन चाहिँ कुन वडामा कुन आवश्यकता छ भने त्यही आवश्यकताको आधारमा गरेको थिएँ। तर गरे अनुसार सबै वडामा आउँदैन र भाग्यमानी यो माने हुनुहुन्छ नेत्रवती डबजङ गाउँपालिका बेरुजोमा पनि हामी फर्स्ट भएर देशभरि चाहिँ 14 भए पार्टीबाट फर्स्ट भएर पोहोर सम्मानित पनि भए। र यो पालि पनि के भयो, देशैभरिको कार्य सम्पादनमा फर्स्ट भएको छ। यहाँ फर्स्ट हुनलाई, यहाँ राम्रो हुनलाई तपाईँहरूको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ, तपाईँहरूको ठुलो महत्त्वपूर्ण हात रहन्छ भन्ने मैले यहाँहरू मार्फत राख्दै र अब नेत्रवती डबजङ गाउँपालिकामा हिजोको दिनमा तपाईँहरूले जसरी सहजता वातावरण क्रिएट गर्नुभएको थियो, अब यही सहजता वातावरण अहिले पनि त्यही अनुसार बजेट आएको छ। हरेक क्षेत्रमा बजेट आउँछ। यो विकास निर्माणको सडकमा पनि त्यसरी नै आएको छ। यो सडकमा सबैभन्दा सङ्घीय सरकारको सबैभन्दा बजेट धेरै पर्ने, धादिङ जिल्लाको सबैभन्दा धेरै पर्ने त नेत्रवती डबजङ गाउँपालिकै परेको छ। त्यही कारण अझै आउँदैछ भने हिरा पार्कमा आउँदैछ भने उहाँहरूले भन्नुभयो हामीले प्रयास गरेकोहरू चाहिँ आइसकेको छ, त्यो पनि आउँदै बाँकी होला भनेपछि धेरै योजनाहरू यहाँ आउँछ। योजना आउनु ठुलो कुरा होइन, कार्यान्वयन गर्नु र त्यो साथ सहज वातावरण क्रिएट गर्नु सबैजनाको त्यति नै दायित्व रहन्छ। र आइसकेपछि यहाँका अनुगमन टिमले मात्र होइन, यहाँका जनप्रतिनिधिले मात्र होइन, यहाँका कर्मचारीले मात्र होइन, यहाँका सबैजना दाजुभाइ दिदीबहिनीहरूले यसरी नै चाहिँ अनुगमन गरेर आफ्नो ठाउँ गाउँठाउँमा काम राम्रो भयो कि भएन निगरानी गरेर बच्चा नानी बाबुहरू स्कुल गए कि गएन, त्यो स्कुल राम्रोसँग पढाइरहेको छ छैन, शिक्षक शिक्षिका राम्रोसँग क्याम्पमा जानुभएको छ कि छैन भनेर निगरानी गर्ने व्यवस्थापक समिति, सञ्चालक समिति चाहिँ त्यहाँ अनिवार्य रूपमा त्यहाँ पुग्नु भएको छ कि छैन, आवाजहरू उठाएको छ कि छैन, त्यहाँ कमी कमजोरीहरू के के छ भनेर निगरानी गर्ने ठाउँ, निगरानी गर्ने पनि यहाँको समुदायकै रहन्छ। त्यही कारणले गर्दाखेरि आफ्नो गाउँठाउँमा योजनाहरू गर्दै गर्दा पार्दै गर्दा त्यहाँ राम्रोसँग गुणस्तरीय योजनाहरू भयो कि भएन भनेर त्यो पनि गर्ने र निगरानी गर्ने पनि तपाईँहरू नै हुनुहुन्छ। र यसको लागि यो गर्ने क्रममा हामीले अब यो प्रविधिको चाहिँ विभिन्न उहाँहरू पनि अहिले आएको मिसनरीहरू पनि हामीले प्रयोग गरेका छौँ। यसलाई गुणस्तरीय मापन गर्न हामीले देख्दाखेरि सबै ठाउँमा राम्रो देखिने, तर गुणस्तरीय मापन गर्न नसकिने कारणले गर्दाखेरि अब त्यो विभिन्न अहिलेको चाहिँ आधुनिकीकरणका चाहिँ विभिन्न उपकरणहरू चाहिँ प्रयोग गरेर त्यो पनि अब मेसिनहरू पनि किनेर हरेक उपभोक्ता समितिदेखि लिएर हरेक उसमा चाहिँ हामीले त्यो चेक गरेर टेस्ट गरेर चाहिँ गुणस्तरीय मापन गर्नको लागि चाहिँ काम गर्नेछ। हामी एउटा तपाईँहरूले एउटा काम गर्ने एउटा के भन्छ कामदारको हिसाबले र यहाँको सेवा गर्नको लागि सेवकको हिसाबले र यहाँ परेको बेलामा एउटा गार्जेनको हिसाबले चाहिँ नि उभिनको लागि परेको बेलामा आफ्नो गाउँठाउँलाई एउटा गार्जेनको हिसाबले पनि गार्जेनको भूमिका पनि निभाउनको हिसाबले चाहिँ तपाईँहरूले जुन पठाउनु भएको छ यो ठाउँमा पठाउँदै गर्दा अब हाम्रो 22 महिना बाँकी छ। 22 महिना पद पावर पैसा पैसा भनेको कसैको पनि निरन्तरता हुन कसैको हातमा हुँदैन, नियन्त्रण हुँदैन। त्यस कारणले गर्दाखेरि सबैजना हामी अहिले जनप्रतिनिधि छौँ, तर त्यो जनप्रतिनिधिको भूमिकामा तपाईँहरू पनि रहन्छ भन्ने मैले तपाईँहरूलाई पनि यही सुझावहरू दिँदै तपाईँहरूको चाहिँ साथ सपोर्टको चाहिँ अपेक्षा गर्दै हामीलाई सफल बनाउनलाई यो नेत्रवती डबजङ गाउँपालिकालाई समृद्ध सबैजना सृजनशील या सृजनशील समाज निर्माण गर्नको लागि सभ्य नागरिक उत्पादन गर्नको लागि शिक्षा क्षेत्रले महत्त्वपूर्ण भूमिका शिक्षा क्षेत्रको रहन्छ र यो महत्त्वपूर्ण भूमिका शिक्षा क्षेत्रबाट खेल्नुहुनेछ भन्ने मैले शिक्षा यहाँका व्यवस्थापक समितिका अध्यक्ष सञ्चालक टिम लगायत यहाँका शिक्षक शिक्षिका, यहाँका चाहिँ अभिभावकहरू र विभिन्न राजनीतिक दलका अगुवाहरूलाई पनि यही अपेक्षा राख्दै तपाईँहरू मार्फत पनि यसरी नै साथ सपोर्ट पाउने अपेक्षा राख्दै मेरो कुराहरू आज हामीले भोलि पालिका स्तरीय अनिवार्य निःशुल्क शिक्षा घोषणा गर्दैछौँ। त्यसमा पनि सबैजना उपस्थित हुनका लागि अनुरोध गर्दै र आज वडा स्तरीय घोषणा गरेको छौँ। यो घोषणा गरेर हुँदैन, हामी कार्यान्वयनकै पक्षमा लाने हो। त्यस कारणले गर्दाखेरि जुन हामीले नीतिमा ल्याउँछौँ, पोलिसी बनाउँछौँ, पोलिसी बनाएर बनाउनु ठुलो कुरो होइन, त्यसलाई कार्यान्वयन गर्नु ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि हामी त्यो पोलिसी छिटै बनाएर यसलाई चाहिँ नि बनाइसकेको छौँ र यसलाई कार्यान्वयन गर्नको लागि हामी यो टिम लाग्नेछौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने यस नेत्रवती डबजङ गाउँपालिकाभित्र माध्यमिक तहमा उत्तीर्ण गरेर नीलकण्ठ क्याम्पसमा पढ्ने भाइ बहिनीहरूलाई पनि सकेको हामी पुरै चाहिँ नि फी तिर्ने, तर नसकेको चाहिँ 50% भए पनि तिर्ने, त्यो सल्लाह पनि हामी गाउँपालिका टिम गर्दैछौँ, त्यो पनि वातावरण क्रिएट गर्नेछौँ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू राम्रोसँग पढ्नु, तपाईँहरूको भविष्य उज्यालो छ। अहिले तपाईँहरूले हरेक रूपमा तपाईँहरूले अवसर पाएको छ, यो अवसरलाई चाहिँ क्याच गरेर तपाईँहरू अगाडि बढ्न सक्यो भने अझै ठुलो यो देशको चाहिँ ठुलो राम्रो ठाउँमा पुग्नुहुनेछ भन्ने अपेक्षा लिँदै।
जति पनि कुराहरू यो निःशुल्क शिक्षाको विषयमा पेरिफेरीमा रहेर उहाँहरूले आजको विशिष्ट व्यक्तित्वहरूले राख्नुभएको कुराहरू मैले जहाँसम्म लाग्छ मैले यहाँ राखिराख्नुपर्ने जरुरी देखिनँ। र एउटा सानो कुरा मैले यो हाम्रो आजको जुन खालको यो घोषणा कार्यक्रम गर्नुभन्दा अगाडि हामीले 2-3 महिना अगाडि प्रत्येक घरमा चाहिँ सर्वेक्षण गरेर यो डाटा निकालेको हो। यसमा हामीले लगभग 1005वटा चाहिँ घर धुरीमा चाहिँ सर्वेक्षण गरेर कुनै पनि घरमा चाहिँ त्यस्तो चाहिँ उमेर पुगेको र विद्यालयमा भर्ना नभइकन चाहिँ बसेको चाहिँ हामीले भेटाएनौँ। राम्रो खालको एउटा मलाई जहाँसम्म लाग्छ अरू वडाभरि पाँचवटै वडाभरि भित्रमा लगभग मलाई लाग्छ हाम्रै वडामा होला जस्तो लाग्छ यो यस्तो चाहिँ बच्चाहरू कुनै पनि बच्चाहरू स्कुलबाट वञ्चित भएर बसेको चाहिँ हाम्रो वडा चाहिँ नरहेको चाहिँ देखेको छ, डाटाले चाहिँ त्यो देखाएको छ। एउटा खुसीको कुरा पनि हो। यसमा चाहिँ तपाईँ हामी सबैको हात छ, विशेष गरेर तपाईँ विद्यालयमा चाहिँ संलग्न शिक्षकज्यूहरू के अरे अभिभावकज्यूहरूको एकदम मेन भूमिका छ। भन्दै मैले आजको धेरै बोलिनँ। आजको यस कार्यक्रममा चाहिँ लगभग सफलतापूर्वक यो समापन हुँदैछ कार्यक्रम। आजको यस कार्यक्रम आयोजना गरिदिनु हुने विशेष गरेर मैले शिक्षा शाखाका प्रमुख सुशीला याङजोज्यू, उहाँको होल टिम लगायत सम्पूर्ण पालिकाको टिम प्रमुख, उपप्रमुख लगायत हाम्रो वडा नम्बर 4 को सम्पूर्ण सहयोग गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले एउटा अनुरोध मैले पनि गर्न चाहेँ। अबको 13 वर्ष कटेको कुनै पनि बालबालिकाहरू विद्यालयमा चाहिँ गएको छैन, 8 वर्ष के अरे 8 कक्षा चाहिँ पास गरेको छैन भने उहाँले अघि पनि भन्नु सक्नुभएको छ, हाम्रो शिक्षा अधिकृतज्यू र प्रमुख हाम्रो आदरणीय मेघनाथ रिजालज्यूले भनिसक्नु भएको छ, तपाईँको अहिलेको 8 वर्ष के अरे सरी 8 कक्षा पास नगरेको कुनै पनि बाल बालिका अथवा हामी जो कोहीले पनि सरकारी सेवा इभन निजी चाहिँ संस्थाहरूमा चाहिँ जागिर खान समेत नपाउने जुन खालको अहिले 77 सालको जुन खालको चाहिँ शिक्षा ऐनले ल्याएको प्रावधान छ, यसमा चाहिँ एकदम धेरै गम्भीर भएर सोच्नुपर्ने एउटा विधि आएको छ। यसमा एकदम ध्यान पुर्याइदिनु होला। यदि कोही हाम्रो आँखाबाट छलेर कोही कतै चाहिँ रहेछ भने तपाईँहरूले हामीलाई चाहिँ सम्पर्क गरिदिनु होला।
विद्यालय बाहिर रहेको भए के का कारणले विद्यालय बाहिर रह्यो, यदि विद्यालयभित्रै रहेको छ भने ठिक छ भन्ने सहित डाटा लिएर कार्यक्रम सुरु गरेको हो। यो सँगै हामीले प्रत्येक विद्यालयमा गएर विद्यार्थीका अभिभावकहरूलाई सचेतना गराउनका लागि अभिभावक सचेतना कार्यक्रम सञ्चालन गर्यौं। सँगै अभिभावकलाई मात्र होइन, हामीले विद्यार्थीलाई पनि गर्नुपर्छ भनेर विद्यार्थी काउन्सिलिङ तथा मेन्टरिङ कार्यक्रम पनि सञ्चालन गर्यौं। लगतै हामीले यसरी कार्यक्रम क्रमबद्ध रूपमा अगाडि बढ्दै आउँदाखेरि आजको यस वडा स्तरीय अनिवार्य निःशुल्क शिक्षा घोषणा कार्यक्रमलाई नै मौका छोप्दै विपन्न विद्यार्थी अर्थात् आर्थिक रूपमा विपन्न रहेका बालबालिकाहरूलाई शैक्षिक सहायता कार्यक्रम ल्याउँदै गर्दाखेरि हामीले स्टेसनरीको पनि व्यवस्था गरिएका छौँ। यस्ता यावत कुरा अर्थात् यावत कार्यक्रमहरू गर्दै आजको दिनसम्म वडा स्तरीय घोषणा गर्नका लागि हामी आइसकेका छौँ र आज वडा स्तरीय घोषणा हुँदैछ। र अर्को भनेको नेपालको संविधान 2072 सालमा जब जारी भयो, सोही संविधानमा शिक्षालाई त्यो मौलिक हकको रूपमा व्यवस्था गरियो र सोही मौलिक हकमा के भनेर व्यवस्था गरियो भन्दाखेरि अनिवार्य रूपमा आधारभूतसम्म चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा दिने नागरिकलाई र माध्यमिक तहसम्म चाहिँ निःशुल्क शिक्षा दिने भनेर कानुनी प्रावधान ल्यायो। सोही प्रावधानलाई कार्यान्वयन गर्नका लागि आज नेत्रावती डबजोङ गाउँपालिकाको टिम घर घरमा, विद्यालय विद्यालयमा प्रत्येक ठाउँमा पुगेर आज हामी कार्यान्वयनको अवस्थामा छौँ। र यो सँगै हामीलाई बागमती प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गतका शिक्षा विकास निर्देशनालयको पनि आर्थिक सहयोग प्राप्त भएको छ। र यसै क्रममा म यहाँहरूसँग के भन्न चाहे भने हाम्रा बालबालिका कतै विद्यालयभन्दा बाहिर छन् कि भनेर वडा वडामा गएर हामी वडा जनप्रतिनिधि प्लस कर्मचारी सहित छलफल गरेर कोही कोही सर्वेक्षणबाट पनि कोही छुटेका छन् कि, कतै सर्वेक्षण पुगेन कि भन्ने लागेर हामीलाई फेरि वडा स्तरीय पनि छलफल गर्यौँ र आज हामी यहाँसम्म आइपुगेका छौँ। र अर्को कुरा भनेको हाम्रो संविधानले दिएको मौलिक हकलाई कार्यान्वयन गर्नका लागि 2075 सालमा चाहिँ अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी भयो। सोही शिक्षा ऐनलाई कार्यान्वयन गर्नका लागि 2077 सालमा चाहिँ शिक्षा नियमावली अनिवार्य तथा निशुल्क शिक्षा नियमावली जारी भयो र त्यो सँगै हामी कार्यान्वयनका लागि अगाडि बढ्यौँ। र अनिवार्य निशुल्क शिक्षा ऐन 2075मा के व्यवस्था गरिएको छ भने 2085 वैशाखभन्दा पछाडि आधारभूत तह उत्तीर्ण नगरेको अर्थात् कक्षा हाम्रो सरल भाषामा भन्नुपर्दा कक्षा 8 पास नगरेको कुनै पनि बालबालिकाले चाहिँ वडा, गाउँपालिका, प्रदेश, सङ्घीय सरकार तिनै तहका सरकारबाट कुनै पनि कागजात अथवा सेवा सुविधा अर्थात् सिफारिस भनौँ, सेवा सुविधाहरू चाहिँ बन्देज गरेको छ। यदि कक्षा 8 पास गरेन भने यो बाध्यकारी व्यवस्था हो। जसरी भए पनि हामीले बालबालिकालाई विद्यालयभित्र ल्याउनै पर्छ, पढाउनै पर्छ। र सोही कुरालाई मध्यनजर गर्दै नेत्रावती डबजोङ गाउँपालिकाले भोलिका दिनमा हाम्रा यहाँका नागरिक सरकारी सेवाबाट वञ्चित नहोस् भनेर अगाडि नै हामी सजग भएर आजको यस कार्यक्रम आयोजना गरिएको हो। र सँगै म के पनि भन्न चाहन्छु भने अनिवार्य निशुल्क शिक्षा घोषणा गर्दा योभन्दा अगाडि सरले भन्नुभयो यसलाई निरन्तरता दिनुपर्छ। साँच्चै नै हामीले घोषणा मात्रै गरेर हुँदैन, यसलाई निरन्तरता पनि चाहिन्छ। जुन निरन्तरता दिनका लागि सिङ्गो गाउँपालिका लागि पर्नुपर्छ, जहाँ यहाँ अभिभावक, विद्यार्थी, शिक्षाप्रेमी, बुद्धिजीवी, सामाजिक आदरणीय सामाजिक व्यक्तित्वहरू र जनप्रतिनिधि सिङ्गो गाउँपालिका नै लागि पर्नुपर्छ। त्यसको बावजुद मात्रै यो कार्यान्वयन र पूर्ण रूपमा कार्यान्वयन हुनेछ। सँगै हामी नेत्रावती डबजोङ गाउँपालिकाले निर्धक्क साथ भन्न सक्ने दिन आउँछ कि हाम्रो गाउँपालिका पूर्ण रूपमा अनिवार्य तथा निशुल्क शिक्षा घोषणा भएको पालिका हो। यसमा हामी सबैको जिम्मेवारी छ, हामी सबैको काँधमा आएको छ यो जिम्मेवारी। हामी सबैले यसका लागि चाहिँ सहयोग गर्नुपर्छ र अनिवार्य निशुल्क शिक्षा घोषणा गरिसकेपछि पनि निरन्तरता दिनुपर्छ भन्दै आजको यस कार्यक्रमका लागि विशेष वडालाई पनि धन्यवाद दिँदै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद।
तपाईँले सुन्नुभयो अनि हेर्नुभयो नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 4 मा सम्पन्न निशुल्क तथा अनिवार्य शिक्षा कार्यक्रमका गतिविधिहरू। यी सामग्रीहरूसँगै हामी कार्यक्रम नेत्रावती डबजोङ दर्पणको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यतिन्जेलसम्म नीलकण्ठ एफएम 98.5 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.nilkanthfm.com, हाम्रो पात्रो नेपाली पात्रो नीलकण्ठ एफएमको आफ्नै मोबाइल एप्लिकेसन अनि त्यसै गरी तपाईँले फेसबुक पेजबाट प्रत्यक्ष रूपमा कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्दैछ सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि पत्रचार गर्ने हाम्रो ठेगाना रहेको छ नीलकण्ठ एफएम, नीलकण्ठ नगरपालिका वडा नम्बर 3, सुगम टोल, धादिङ। तपाईँले फोनबाट पनि सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 र इमेल ठेगाना रहेको छ nilkanthfm@gmail.com। त्यसै गरी तपाईँले नेत्रावती डबजोङ गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ नेत्रावती डबजोङ गाउँपालिकामा नै गएर सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, पुनः एकचोटि धन्यवाद व्यक्त गर्दै क्यामेरामा साथ दिनुहुने सहकर्मी मित्रसहित म कार्यक्रम प्रस्तुता विनोद तमु पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।